Welcome back to our new vlog. So as I say, no cooking vlog, no chatting vlog, आज चाहिँ only eating vlog. So आज हामी के खाँदैछौँ भन्ने कुरा चाहिँ अब हामी खान्छौँ। This is dosa. Looks yum. And this is chole bhature. यो चाहिँ मिस्टर खुन्द्रीको लागि अनि यो डोसा चाहिँ मेरो लागि।
Welcome back to our new vlog, Sabin Shrestha. Namaste, Sewaro, Tashi Delek, Lasso Fafula, Tarimam, Salam Alaikum. ल आज चाहिँ हाम्रो डिनर यही हो। कति घुम्नु।
त्यही त, अब डोसा, छोले भटुरे
उसले चाहिँ के मगाएको यो चाहिँ मेरो, ल मेरो त दुई प्लेट छ फेरि। आज यस्तो भोक लागिरहेको थियो त्यही भएर।
दुई प्लेट।
ल सुरु गरौँ।
सुरु गरौँ।
ओके। अब सबैको क्वेसन चाहिँ के हो भन्दाखेरि हामी कहाँ भेटेको, कहिले भेटेको, फर्स्ट भेट कहाँ थियो भन्ने कुरा छ होइन। कति वर्ष हो भन्दा हामी भेटेको पहिला?
हामी 2068 सालमा होलीको फोटोसुट गर्न भेटेको। I know everything. तपाईँलाई थाहा छ? तपाईँलाई के पनि थाहा छैन, केही थाहा छैन तपाईँलाई।
वसुन्धरा थाहा छ, वसुन्धरामा
2068 सालमा भेटेको लास्ट फागुनमा, अनि हामी होलीको फोटोसुट गर्न भेटेको।
त्यहाँ भेटेँ, यसो देखेँ भने लागेँ।
अनि त्यतिखेर त पढ्न एकछिन, त्यतिखेर तपाईँ रावण गर्दै हुनुहुन्थ्यो फिल्म तपाईँको। अनि त्यसको I think तपाईँ त्यसको टी सर्ट लाउनु भएको थियो कि समथिङ के होला, थाहा थिएन?
थिएन।
व्हाइट स्यान्डल, व्हाइट स्यान्डल लाउनु भएको थियो। मलाई स्टिल बेला बोलाउने हो।
वाइट स्यान्डल होइन,
अनि व्हाइट स्यान्डल लगाउनु भएको थियो, मलाई स्टिल याद छ। तर त्यतिखेर त्यस्तो फर्स्ट टाइम भेटेको भएर अफकोर्स होइन याद भएको, तर मलाई त्यो त्यस्तो धेरै लाइक तपाईँलाई भाउ दिने टाइपको थिइनँ कि म त्यतिखेर।
फर्स्ट भेटमा त बाल छैन क्या, बाल नदिएर।
इम्प्रेस गर्ने कोसिस गरिरहनु भएको थियो होइन, लाइक म तपाईँको फ्यान हो।
पहिला म धेरै सोझो थिएँ नि त, मेरो बिहेभ एकदम भयङ्कर सोझो थियो नि त मेरो। अनि त्यहाँ भेट भयो हाम्रो,
कस्तो सोच्नु भन्नु न।
त्यहाँ भेट भयो। अनि त्यसपछि त्यही कुरै कुरामा नम्बर मागेँ मैले। त्यो पनि कसरी मागेँ मैले, अलि मिलाएर मागेँ। त्यहाँ फोटोसुट सक्यो बेलुका। अनि
म दिन्न थिएँ, तर किन मान्छेलाई इम्बेरेस पार्नु भनेर दिएको हो क्या खासमा।
त्यसपछि अनि घरमा आएँ। घरमा आएपछि मैले मेसेज गर्न थालेँ होइन, त्यही हो नि त।
मैले बालै दिएको थिइनँ। ए मेरो नाइट सुटिङ भएर होइन, त्यतिखेर त्यो हरर टाइपको फिल्म भइरहेको थियो कि गरिरहेको थियो क्या, गोदावरी सुटिङ हुन्थ्यो, नाइट सुटिङ हुन्थ्यो हाम्रो राति। अनि म डेमा बिहान आएर घरमा आएर सुत्थेँ कि, अनि मेरो अफ गरेर सुत्ने बानी छ। अनि अलार्म लगाएर 4-5 बजी उठेर अनि फेरि सेटमा जानु पर्थ्यो। अनि जतिखेर मैले फोन खोलेँ होइन, त्यतिखेर ठ्याक्क फोन गरेँ। अनि म चाहिँ किन फोन गरेँ होला, अनि फोन उठाएँ। अनि किन फोन अफ भन्नुभयो कि कति न ओहो किन
कति न जमानादेखि चिने जस्तो क्या,
कति न के न को को न हो जस्तो, किन फोन अफ रे? मेरो नाइट सुटिङ हुन्छ त्यही भएर दिनभरि अफ गरेर सुत्छु म, किन र भनेको मैले फोन गर्छु भनेर थाहा छैन अरे। तपाईँ खतरा, तपाईँ काहीँ नभएको फ्लर्ट गरेको भन्नु न।
क्या खतरा हो। फोन सोन गर्थेँ, अनि फोनमा मेसेज गर्थेँ जबरजस्ती
अनि होइन एकचोटि त मैले किन फोन नगरेको अरे, अनि अर्को यो चाहिँ अर्को दिनको कुरा, किन फोन नगरेको अरे, किन फोन गर्ने त मेरोमा ब्यालेन्स पनि थिएन भनेको त एकैछिनमा 500 पठाइदियो।
त्यति बेला।
मलाई याद छ, इम्प्रेस गर्नलाई के त्यो पनि किन पठाइदिनु भए, त्यत्तिकै मलाई मन लागेर पठाइदिएको नि। अब आज त हाम्रो भेट हुँदैन होला, म पोखरा जान लागेको साथीहरूसँग अरे, त्यो पनि याद छ मलाई, एक एक वर्ड थाहा छ। अनि म गौरीघाट बस्छु नि त होइन, अनि तपाईँ त्यतिखेर म बेलुका सुटिङको भ्यान लिन आउँथ्यो क्या हामीलाई, अनि आज पर्दैन भन न म पुऱ्याइदिन्छु।
त्यो बेलामा गाडी थिएन मसँग, गाडी पनि थिएन, सिबिले बाइक थियो।
गाडी थिएन, बाइकमा आउनुहुन्थ्यो तपाईँ। अनि अनि होइन, अनि आउँछु पनि नभनिकन कि आइसकेर म आएकै कति बेर भइसक्यो भन्ने कि। अनि राति चिसोमा होइन एउटा माथि त्यो लेदरको ज्याकेट लगाएर हिरो बनेर मलाई इम्प्रेस पार्नु थियो नि त मान्छेलाई, के थाहा त अब म त त्यस्तो त्यो धेरै सिरियसली त्यस्तो सोचेकै थिइनँ कि फ्लर्ट गरिरह भने मान्छेले अब let's meet. अनि त्यसपछि अनि मलाई चिसो हुन्छ होला पनि भनिरहेको थिएँ मैले, होइन म पुऱ्याइदिन्छु भनेर। अनि आइसक्नु भएछ, अनि म चढेर गएँ। आधी बाटोमा पुगेपछि
त्यति बेला चिसो चिसो पुस माघको जाडै थियो नि त। त्यति बेला यहाँबाट गोदावरी होइन, सुटिङ गोदावरी हुँदाखेरि ज्याकेट लगाएर थिएँ। अनि यसलाई चिसो हुन्छ भने म जहिले पनि फेरि एउटा स्यान्डो र माथि ज्याकेट आउँथ्यो नि त, हिरो भएर ज्याकेट लगाएर दिएँ होइन, मलाई चिसो हुँदैन भन्ने कुरा।
मलाई होइन, मलाई खुट्टा चिसो भयो। अनि यस्तो यस्तो गरिरहेको थिएँ मैले, चिसो भयो तिमीलाई रे? अनि होइन होइन चिसो भएको छैन, अलिअलि चिसो त छ, अलिअलि भइहाल्छ नि भने। अनि साइडमा रोकेर लौ ज्याकेट लगाऊ रे, अब तपाईँलाई जाडो हुन्छ पर्दैन पर्दैन भनेको, होइन मलाई त जाडो हुँदैन भनेर।
यहाँदेखि गोदावरी जानलाई
कस्तो चिसो थियो, एकदम चिसो।
भित्र त्यो कामेर खुट्टा कामेर होइन, खुट्टा यसो काम छ भने थाहा होला, मैले त्यो के अरे यस्तो फुट रेस्टमा दह्रो गरेर चाहिँ थिचेर बसेँ क्या, टक्क हिरो भएर होइन त्यहाँ पुऱ्याएर पुऱ्याएर त फर्किसकेपछि त आउनु आइतबार लाग्यो मलाई।
निस्किहाल्यो नि अनि चिसो।
खतरा मान्छे म कसम
त्यतिखेर म इम्प्रेस भएको थिइनँ,
चल झूठा।
कति ओभर स्मार्ट होला भनेर होइन। अनि त्यसपछि अर्को दिन पनि सुटिङमा आएँ, अनि बिहान म आएको छु टाइपको, मैले मतलबै गरेको थिइनँ। तपाईँको त मैले किस्सा भन्यो भने त पोल खोल्यो भने त यहाँ मैले
किन गरेको छु मैले त्यस्तो।
अच्छा के मिठो यो मिठो कि त्यो मिठो?
Nice.
यो त्यो अलिक खल्लो खल्लो भयो
होइन मलाई त्यो कस्तो मिठो लाग्छ यो डोसा त, I love dosa. मैले पोखरामा खाएको है, यस्तो मिठो मुखैमा झुन्ड्यो। कहाँ त्यो नम्बर, जुन नम्बर लिएर छुट्न पाएको छैन, म स्कुटरमा गएको थिएँ, घर पुग्दा मेसेज आइसक्यो, हेलो I'm Sabin.
त्यो फोटोसुटको बेलुका
अँ दिउँसै नि घर पुग्नु पाएको छैन, अगाडि नै आइसकेको थियो। अनि फोन पनि आयो एकैछिनमा, त तपाईँ त अनि होइन, अनि त्यसपछि छैन,
त्यस्तो बदमास रहेछ।
अनि त्यसपछि छैन, अनि त्यसपछि छैन। अनि हामीले हमेसा हमेसा फिल्म गर्दै हुन्थ्यो उहाँले। हामी त्यसपछि बिचमा एक दुईचोटि भेट्यौँ।
त्यति बेला हाम्रो झगडा परिरहेको थियो, बोलचाल बन्द भएको थियो।
अँ बोलेको छैन हामी। अनि म एउटा गेस्ट अपियरेन्स गरेको थिएँ, मैले हमेसामा गेस्ट अपियरेन्स गरेको थिएँ नि त। अनि त्यहाँ गएर मैले भालै नदिने भाइ।
अनि यस्तो हो, झगडा गरेर बोलचाल बन्द भएको थियो। अनि पाटनमा हाम्रो सुटिङ थियो होइन, टक्क। अनि हाम्रो
त्यो त याद छ तपाईँलाई?
बाल छैन एकले अर्कालाई नचिने जस्तो होइन।
अँ
त्यो हमेसामा तपाईँले चाहिँ यसो युट्युबमा सर्च गरेर हेर्नुभयो भने ट्याक्क खोकेर होइन, अनि एउटा हेराएर गर्ने सिन छ।
अँ
त्यति बेला हाम्रो बोलचाल थिएन, बोलचाल बन्दै भएको थियो।
अँ अनि तपाईँ पनि बोल्नु भएन, मैले पनि भालै दिइनँ।
त्यसरी चाहिँ हाम्रो सुरु सुरुमा भेटघाट भएको हो। त्यही हो। अब फेरि अनि फेरि भेट भयो, फेरि हामी लक्ष्य भने सँगै फिल्म गऱ्यौँ। त्यही हो,
त्यसमा पनि झगडा पर्थ्यो हाम्रो,
प्रायः झगडा नै पर्थ्यो।
प्रायः चाहिँ झगडै पर्थ्यो। झगडा चाहिँ मैले गर्ने होइन, उहाँले गर्ने हो झगडा। उहाँ नबोल्ने अनि मलाई रिस उठ्ने अनि म झगडा गर्ने। I mean तपाईँको बेहोराले हो नि त। त्यो मिठो लागेन यो? त्यो त मिठो लाग्यो।
त्यही हो,
बेला बेला उहाँ उग्र भइसक्यो म बाहिर बसेर।
अहिले पनि यहाँ टेन्सन दिँदै गर्छौँ। त्यस्तै हो। अनि बिचमा झगडा पर्ने भेट्ने, फेरि झगडा पर्ने भेट्ने भइरहेको थियो। त्यसपछि झगडा पऱ्यो, झगडै पर्दाखेरि हाम्रो एकचोटि ऊ पनि मलेसियामा प्रोग्राममा गएको, म पनि अवार्डमा मलेसिया गएको होइन। त्यहाँ पनि देखादेख हुन्थ्यो, बोलचाल हुँदैन थियो हाम्रो होइन। अनि कतिवटा प्रोग्राममा पनि देखादेख हुन्थ्यो, मैले पनि बाल दिनु थियो, उसले पनि बाल दिनु थियो, मजा थियो त्यति।
मैले चाहिँ अलिअलि बाल दिन्थेँ है, प्लिज। मलाई चाहिँ बोल्यो हुन्थ्यो जस्तो लाग्थ्यो, तपाईँले बिचमा बाल नदिएको चाहिँ। अनि हामी एउटै प्रोग्राममा जान्थ्यौँ, तर म हेर्थेँ, उहाँले पनि देख्नुहुन्थ्यो। अनि उहाँ पनि
झुकेका नै साला
त्यस्तो बोल्न खोज्नुहुन्छ।
बोल्न चाहिँ खोल्दैन थियो, त्यति साह्रो त नभन क्या,
तपाईँले कहिले हो कहिले कुरा नि हो भन्नुहुन्न क्या तपाईँ।
त्यस्तै हो।
अनि कति झगडा पर्थ्यो, के के कारणले झगडा पर्थ्यो, कस कसको कारणले झगडा पर्थ्यो होइन।
हो
तर मैले तपाईँलाई भन्नु त भनेको थिएँ नि, चाहे जो सके जे सके जति सुके जस्तो सुकै भए पनि आखिरमा त तपाईँसँग हुन्छु भनेको थिएँ नि त मैले।
के
त्यति एउटा शब्द भनेको थिएन, भनेको थिएँ कि थिएन?
मतलब
आजको 2 वर्ष अगाडिको दसैँ पनि हाम्रो बोलचाल थिएन, 3 वर्ष अगाडि होइन, 3 वर्ष अगाडि पनि हाम्रो बोलचाल थिएन, दसैँ चाहिँ यत्तिको गएको थियो। तिहार पनि गरेर फोन गरेर
आमा
होइन भन्नु
तपाईँ पनि गर्नुभएको थियो अरे। ओ
त त्यति साह्रो चाहिँ छैन।
कस्तो मनभरि पीडा हुन्छ नि, मनभरि पीडा हुन्छ। अगाडि बियरको बोतलै बोतल हुन्छ, तर म चाहिँ फोन गर्दिनँ भनेर बस्ने तपाईँ होइन?
म खाएर बस्थेँ,
होइन मतलब चियर्स गर्न जानुहुन्छ नि एक्लै एक्लै, त्यतिखेर त मसँग नबोलेर हो नि त,
No! God, please, no! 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 No!
तेरै कारणले म खान गएको थिएँ।
थाहा हुँदैन र। सिङ्गल भ्लग तपाईँ किन बनाउनुहुन्छ बाहिर बाहिर चियर्स गरेर, मलाई थाहा हुँदैन। मसँग नबोल्दा तपाईँ बियर खानुहुन्छ।
अब मैले बियर खाएँ कि तँसँग झगडा गरेर बियर खाएको भन्ने, अरू बेला म खाँदै खाँदिनँ।
अरू बेला खानुहुन्न तपाईँ? They are not alcoholic.
तर खाँदिनँ, तर मलाई खान चाहिँ मन लाग्छ
तपाईँको खाने भने त्यही फेरि एक गिलास मात्रै हो।
होइन, खान चाहिँ मन लाग्छ, तर खै खाइसकेपछि जिउ असजिलो हुने क्या,
Good habit, good habit.
खानै सक्दैन।
यो मिठो भइरहेछ है।
दुइटा खाइसकेँ, दुइटा बाँकी छ, तर खान सक्दिनँ होला हौ।
यो सबै त खान सकिँदैन जस्तो लाग्यो है। म मोटाको कारण उहाँले माया गरेर यति धेरै खानेकुरा खुवाउनुहुन्छ, अनि के गर्नु? तपाईँ त नमोटा नमोटा भनेको तपाईँले यसरी खुवाउनुहुन्छ मलाई मायाले। अनि
तर सबैभन्दा बाहिर घुम्न जाँदाखेरि रमाइलो लागेको चाहिँ कता?
रमाइलो लागेको अस्ट्रेलिया
भ्लगमा भनेको यार
बाहिर। ए हामी घुम्नु गएको?
धरानमा।
अँ घरमा घुम्दा नि रमाइलो लाग्थ्यो। अनि हामी
त्यही त मलाई पनि सबैभन्दा यो काठमाडौँ बाहिर घुम्न जाँदाखेरि चाहिँ धरानमा जाँदाखेरि चाहिँ दसैँमा होइन, त्यो बेला चाहिँ साह्रै रमाइलो भएको थियो।
रमाइलो भएको
एक दिन पनि म कतै बस्न नसक्ने मान्छे त्यहाँ चाहिँ रमाइलो भएको थियो धरानमा दिदीहरूसँग, दिदी बिनासँग
फेरि जानुपर्छ है हामी।
जाने भनेको जाने त मन छ, सबिन दादा
सबिन दादा भाउजू सबैजना जाने क्या है।
जाने रमाइलो भएको थियो।
दसैँमा गइसकिन्छ नि हामी, जाउँ न।
विचार गर्नुपर्छ, जानु चाहिँ मन छ।
मलाई पनि जानु मन छ एकचोटि।
जाँदा जाँदै बाटो बिर्सेर जनकपुर पुग्यो।
जनकपुर पुग्यो त्यो उसले पनि भाइले पनि थाहा पाएन, जहिले तहिले त्यो जाने भाइले पनि थाहा।
ए सबै थाहा छ भनेर लग्यो। यसो हेर्छु त एकचोटि गएको छु नि त म जनकपुर, त्यस्तो भाइब्स आउँछ यो त जनकपुर जस्तो छ भन्छु म चाहिँ, होइन भन्छु, यही हो यही हो भन्छु।
तपाईँ पनि त हिँडिरहनु हुन्थ्यो नि, तपाईँलाई कसरी याद भयो नि त?
बाहिर त्यसरी गएको छैन नि त म। अनि जनकपुर पनि फ्लाइटमा गएको, झापा पनि फ्लाइटमा गएको, गयो रमाइलो गऱ्यो दसैँमा। यसपालि धरानमा गयो भने चाहिँ हर्क साम्पाङजीलाई भेटेर आउनुपर्छ।
धरान बेबी हामी यसपालि धनकुटा जाने क्या, के के उता कन्यामतिर गएन नि हामी है। त्यता जान मन छ क्या, त्यतै जान मन छ मलाई।
त्यति बेला जाने भनेको थियो, त्यसपालि
स्पेसली कन्यामै जान्छु भनेर पनि गएको छैन, इलाम जान्छु भनेर पनि गएको छैन कि बाटोमा पर्दाखेरि हुन्छ नि उता ताप्लेजुङ जाँदाखेरि बाटोमा सर हेरेर मात्रै हो। मलाई इलाम कन्याम कस्तो मनपर्छ, चिसो चिसो है।
खान सकेन, यिनीहरू चिल्लो
यो सबै यसरी खान सक्दैन, कतिवटा खानुभयो?
दुई प्लेटमा एक प्लेट खाने, दुई प्लेटमा दुईवटा हुँदो रहेछ, एक प्लेट भयो।
भयो दुईवटा खाइसक्दा सकिहाल्यो नि, धेरै खान सक्दैन यो। मलाई चाहिँ कस्तो छ भने म चाहिँ खानेकुरा जति पनि खान सक्छु, जति नै खान सक्छु, फाल्नु भएन। कोची कोची भयो भने खानु पऱ्यो, तर एकैचोटि खानु पऱ्यो, अगाउन्जेल खानु पऱ्यो। मलाई यति दिएर पनि भएन, पुग्दैन। के खाँदैन खाने, त्यो त खान्छु म। यिनीहरू तरकारी चाहिँ खान सक्दिनँ जसलाई। अनि यो डोसा त फेरि भातसँग खाने,
तरकारी खान सकेन भने खाने, भात होइन भुजासँग खाने।
भुजा भनेको त चटपटी बनाउने भुजा हो।
हाम्रो चाहिँ भात भन्छ, तिमीहरू चाहिँ भुजा भन्छ नि त। भुजा जिउनारायण गरिस्यो।
सडप जिउनार गरिस्यो पुग्यो। तपाईँ खाना खाँदै कहिले पनि न तपाईँ च्यालेन्ज जित्नुहुन्छ न केही गर्नुहुन्छ।
ए यो के नरिवलको हो?
नरिवलको कस्तो मिठो लाग्छ मलाई त।
त्यो झन् नमिठो थियो।
मलाई त डोसा मिठो लाग्छ। डोसा फेरि मैले कस्तो त्यो पोखरामा खाएको डोसा त मुखैमा झुन्ड्याछ भने मलाई त्यहाँ गयो भने म फेरि त्यहाँ खाने ल।
ल
अस्ति सुटमा जाँदाखेरि खाएको थिएँ क्या। अनि त्यहाँको त्यो मटका चिया बेबी हामीले क्या, हामी दुईजना मात्रै होइन, स्पेन्डिङ टाइम टुगेदर क्या, मतलब प्रिसियस टाइम हुन्छ नि।
खानु
अनि मटका चिया बेलुका गएर त्यहाँ त्यो हुन्छ नि त्यहाँ अहिले त्यस्तो लामो कहाँदेखि कहाँसम्म हिँड्ने बनाएको छ।
पोखराको वाकिङ स्ट्रिट।
वाकिङ स्ट्रिट भन्न नआएको मलाई।
थाक्यो, खाँदा खाँदा पनि थाक्यो।
मलाई मिठो लागिरहेछ, मिठो लागिरहेछ, मलाई भोक पनि लागिरहेको थियो नि त।
घर गएर फेरि खाना खाने?
अह अब नखाने, कहाँ खान्छ अब? नचाहिने कुरा नगर्नु न तपाईँ।
म त खाना खान्छु, म त खाना खान्छु होला भन्ने कुरा हो।
तपाईँ त जे गरे पनि खाना खानुहुन्छ, तपाईँलाई खाना चाहिन्छ चाहिन्छ अलिकति। घरमा मम्मीले भनेको तपाईँको लागि भए पनि खाना बनाइदिनुपर्छ यहाँनिर, कसैले नखाए पनि। अलिकति खानु।
ए नखाने भने त्यही हो। अब फेरि कपाल पाल्ने र दारी पाल्ने विचार गर्दैछु छ, कस्तो देखिन्छ?
त्यो कुरा
तर अस्ति झुरो देखेँ है।
एकदम टेस्टी छ यो। मिठो। छोले भटुरे खाउँ, छोले भटुरे। तपाईँ छोले भटुरे मनपर्छ?
ठिकै
कहिले खिर खाउँ भन्नुहुन्छ।
ठिकै।
तपाईँले खाने भनेको चाहिँ चुकाउने हो क्या, 3-4 कचौरामा पनि खाने।
त्यो मिठो बनाएको छ भने, अस्ति जस्तो बनाएको छ भने त त्यही हो।
मलाई त आउँदैन त्यो बनाउनु भाइ।
के हो कागज हो?
कागती। एकदम मिठो छ डोसा। मैले त्यो छोले भटुरे चाहिँ खाइनँ खासै, मलाई त्यो छोले भटुरे भनेको पुरी त हो नि होइन, पुरी टाइपको अलिक ठुलोवाला पुरी खासै खाउँ खाउँ लाग्दैन क्या मलाई। मम्मीले अस्ति छोरीलाई मनपर्ने खानेकुरा भनेर सोद्धाखेरि पिज्जा भन्छ मम्मीले। घरमा पिज्जा मगाएर खाने गरेको छ नि त हामीले, अनि त्यही भएर मलाई पिज्जा भन्छ। खासमा मलाई मोमो आइसक्यो।
ए इन्टरभ्यू आइसक्यो। अनि उहाँको मम्मी र उहाँको चाहिँ इन्टरभ्यू छ न्युज 24मा आमा भन्ने प्रोग्राममा, त्यो पनि हेरेर यसो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
आमा
मेरो बारेमा छ त्यसमा।
छ। तपाईँको नाम नलिकन त इन्टरभ्यू नै खत्तम हुँदैन नि।
मलाई चाहिँ पुग्यो, अब यो चाहिँ खाइरहेको छ, मलाई चाहिँ पुग्यो। त्यस्तै हो।
साह्रै मिठो।
अनि अर्को कुरा, अनि सबैले पनि एउटा क्वेसन गरिराख्नु भएको छ, मैले चाहिँ जिम कहिलेदेखि स्टार्ट गरेको, कहिलेदेखि स्टार्ट गर्नुभयो भनेर सोध्नुहुन्छ होइन। मैले चाहिँ 2055 सालदेखि चाहिँ जिम जोइन गरेको।
उहाँको फिल्म हेर्न गएको थिएँ क्या हामी, म धरानमा थिएँ त्यतिखेर अन्दाज रिलिज हुँदाखेरि म र मेरो दिजु
ए भनेपछि पहिलेदेखि फ्यान रहेछ नि त मेरो यार।
अन्दाज फिल्म हेर्न गएको क्या, पर्टिकुलर एउटा मान्छेले हेर्न गएको होइन। सुन्नु न, फिल्म लागेको छ हेर्न गएको, धेरै खुसी नहुनु।
ए अँ, त्यसपछि दिजूले के के मेरो बारे यो हेरेर चाहिँ यो
अनि हामी हेर्न गयौँ होइन। अनि त्यसपछि त्यसमा अब सबैजना हेरिरहेको थियौँ, तपाईँको एन्ट्री
अलि बढी तारिफ गरे
पैसा दिनु, पैसा दिनु, म तारिफ गरिहाल्छु नि। अनि दिजूले होइन हामीले हेरिरहेको थियौँ, अनि तपाईँको एन्ट्री भयो रातो ज्याकेटमा, मलाई अझै याद छ रातो ज्याकेट।
ढ्याक्क के अरे उता अझ पनि छ यहाँ बेडको मुनि, त्यो मेरो चिनो हो क्या।
त्यो ज्याकेट छ तपाईँसँग? अनि सुन्नु न, त्यो रातो ज्याकेटमा तपाईँको एन्ट्री भयो होइन। अनि त्यसपछि अनि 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 अब
रेबन चस्मा लगाएर ढ्याक्क शाहरुख खान स्टाइलले।
के अरे तपाईँको फर्स्ट मुभी हो नि त त्यो, सिरियल नहेर्नेहरूले त थाहा हुँदैन नि त। अनि मेरो दिजूले के भन्छ, यो केटा चाहिँ को हो नानी, खोइ होला कोही भन्ने। मैले ए अँ सबिन श्रेष्ठ नयाँ हिरो क्या, यो फिल्मबाट डेब्यु गरे भने। त्यो मतलबै छैन क्या, त्यो के पनि मतलबै छैन क्या मलाई त्यो फिल्म हेर्दा। सर फिल्म हेरेँ अनि निस्क्यो, त्यतिखेरसम्म मलाई केही मतलबै छैन क्या। त्यसरी हेरेको थिएँ भन्न खोजेको त्यो मतलब म तपाईँको फ्यान पनि थिइनँ होइन, मलाई तपाईँ ह्यान्डसम पनि लाग्नुहुन्न थियो, मैले तपाईँलाई सर्च गरेको पनि होइन, म तपाईँको पछि लागेको पनि होइन।
म यो राख्छु होला त भिडियोमा।
राखे पनि नराखे पनि मैले भनिदिएँ। अनि त्यसपछि पछि पनि अनि म एउटा सिरियलको अडिसन दिन गएको थिएँ नि त कलेज।
कलेज भन्ने सिरियलमा म जज थिएँ त्यति बेला।
तपाईँ भित्र छिर्नु, तपाईँ हुनुहुन्थ्यो कि
मैले त्यति बेला याद गर्नु, तैँले भनेको छ, मलाई अहिले पनि याद छ नि त अडिसन दिन आएको भनेर, देखिस्।
तपाईँले कसैलाई? अनि मैले अडिसन दिएँ होइन भित्र गएर। म त्यो एकदमै नर्भस थिएँ त्यतिखेर होइन, नयाँ थिएँ नि त म, नर्भस थिएँ। म अगाडि को को बसेको थियो केही मेरो दिमागले कामै गरेको थिएन, एकदम नर्भस भएर अगाडि को को बसेको त्यति दिमागमा आएको थिएन। तपाईँ त्यतिखेर पनि अनि म कस्तो मैले राम्रो अडिसन दिइनँ होला भन्ठानेर कि, अनि म चुप लागेर बाहिर निस्किएँ, एकछिन बसेँ। अनि अरू अरूको भइरहेको थियो, अनि म मेरो सक्यो भने चाहिँ त म निस्किने भएँ नि त। अनि म बिस्तारै तल निस्किएपछि अनि तपाईँ पनि सुरुर जानुभयो कि मेरो अगाडिबाट बाइकमा जानुभयो क्या तपाईँ।
ब्ल्याक सिबिजेडमा
जस बाइकमा जानुभयो तपाईँ। त्यतिखेरसम्म पनि तपाईँले पनि मलाई मतलब गर्नुभएको छैन, मैले पनि तपाईँलाई मतलब गरेको छैन कि।
त नरिसा, मलाई अहिले पनि याद छैन, तँ आएको अडिसन दिएको पनि याद छैन, देखिस्
अनि अर्को कुरा, कुन फिल्मको यो कुमारीमा भएको थियो तपाईँको यो प्रिमियर कुमारीमा भएको थियो, अन्दाज पो होइन होला, अन्दाज त मैले उहाँ गएर हेरेको फिल्म अर्को कुनै फिल्मको हुनुपर्छ होइन। म आएको थिएँ कि, म त्यतिखेर स्कुटर लिएर आएको थिएँ होइन। तपाईँले त्यतिखेर मलाई हेर्नु भएको थियो, म स्कुटर निकाल्दाखेरि मैले यसरी हेरेँ, तपाईँ कोहीसँग हक गर्दै हुनुहुन्थ्यो, केटीसँग हक गर्दै हुनुहुन्थ्यो। अनि तपाईँले यस्तो हेर्नुभयो, म नयाँ देखेर हेर्नुभयो कि त्यतिखेर पनि हाम्रो आँखा चाहिँ जुधेको थियो। तर खै अब तपाईँले मलाई चिन्नुभयो कि भएन, मैले त अब तपाईँको फिल्म हेर्न आएको अभियसली चिन्ने भइहाल्यो। कसो कसो भयो
जबरजस्ती नखाएकै छोडिदिए। त्यस्तै हो। अझ हाम्रो फुड भ्लग छ होइन, अब त्यत्तिकै घर लिएर जाने, लिएर जा, यो पनि लिएर जा,
प्याक गरेर लानु मिल्छ यो त लानु म यो चाहिँ भरे राति खान्छु कि म।
त्यो चाहिँ लिएर जाने,
खानेकुरा फाल्नु, यो त खाएन त म, के हो यो?
अमिलो अमिलो छ हौ
नयाँ फिल्म त चल्यो होइन, चलेर चर्चा भयो तपाईँको होइन, अनि अर्को फिल्महरू। अनि त्यतिखेर चाहिँ मलाई कुन गीत, मलाई जोमसोमको गीत मन पराएको थियो कि त्यो मलाई तिमी हात देऊ, त्यो गीतपछि चाहिँ अनि राम्रो लाग्थ्यो मलाई।
अन्दाजको। त्यो भाग्यमा चाहिँ लेखेर ल्याएर छ नि तैँले, होइन भन त।
होइन,
चल झूठा।
हाम्रो लेखान्त हो, हामी भेट्नु थियो। यो हामीले चाहेर केही पनि हुँदैन यो धरतीमा, भगवान्ले जे चाहनुहुन्छ त्यही गराउनुहुन्छ। मैले यो किन गरिनँ, मैले त्यो किन गरिनँ भनेरै हुँदैन। यसरी नै हो मेरो, यसरी नै चल्छ मेरो हात कुरा गर्दाखेरि।
अहिले कम भएको छ, नत्र भने तैँले भन्दा भन्दा के भन्यो भने नाचेरै यसरी ऊ गरेको यसरी
तपाईँ तिमी भन्नु रे के त सबैजनाले भनेको मलाई,
तँलाई तिमी भन्नु,
तिमी भन्नु नि त,
मलाई जसरी सहिलो हुन्छ म त्यो भन्छु नि होइन त।
सबैजनाले तिमी भन्नु।
तँलाई चाहिँ के मनपर्छ
मलाई तपाईँले जे भने पनि मनपर्छ, तर अरूले
तँ नि भनेर भन्न सक्थेँ मैले। त्यस्तै हो। अब
तपाईँ त्यो
के
अनि हामी आदि बाटोमा पनि काम गरेको थियौँ फिल्ममा, त्यतिखेर पनि तपाईँले मलाई बाल दिनु भएन।
हो त,
तपाईँ यस्तो साँच्चीकै तपाईँ यस्तो रुड हुनुहुन्थ्यो नि त्यतिखेर।
रुड होइन के यार,
अनि एक दिन एक्सप्रेसिभ हुने, अर्को दिन चाहिँ अनि दिमाग सड्के जस्तो मान्छे नबोल्ने, त्यस्तो नि हुन्छ भने क्या।
त्यस्तै हो। अब फेरि हाम्रो कहानी कुनै दिन राम्रोसँग सुनाउँला, आज चाहिँ यसै खाँदा खाँदै
अहिले खोल्दा खोल्दै खोल्दा खोल्दै पोल खोल्ला भनेर त्यस्तै हो। अब यति नै आजको लागि। कति बाटो हुनुहुन्छ नि, you're very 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 clever के। खानु न अहिले एकछिनमा ऱ्याप गरेर राखिदिन्छु म।
ल
किन फाल्नु, खानेकुरा फाल्नु हुँदैन, यत्रो पैसा परेछ किन फाल्नु, अलिअलि पनि नखाने।
एक प्लेट खाएँ, एक प्लेट बाँकी छ, अहिले प्याक गरेर राख्छु। अलि भरेतिर या भोलि बिहान चियासँग खानु पर्ला भन्ने मेरो कुरा हो। अब हेरौँ।
अब यस्तै हो, अब भोलि सामानहरू पनि किन्नुपर्ने छ।
ए अँ,
कतिखेर जाने? भोलि किन्ने होइन? भोलि बाइस हो।
भोलि बाजेलाई कल गर्नु पऱ्यो, भोलि किन ल्याउने सामान, पर्सिको लागि तयारी गर्नुपर्छ। अब भोलिको भोलि भेटौँला, आजलाई त्यस्तै हो।
के भएछ यहाँनिर?
पिम्पल त होइन, आजको दिनसम्म मेरोमा पिम्पल आएको छैन।
खोइ केटी नहेरेर
कसले हेरेको छ कसले हेरेको छैन भन्ने कुरा चाहिँ अब तँलाई पनि थाहा छ होइन, कतिले हेरेको छ, कतिजनाले हेरेको छ, कतिजनाले हेरेको छैन भन्ने कुरा तँलाई थाहा छ भन्न म चाहन्छु। त्यति भन्नु।
मैले त छुट दिएको तपाईँलाई।
अहिले पनि दसैँ आउनु लाग्छ, अहिले पनि छुट पाउँछु मैले।
पाउँछ, ट्राई त गरेर हेर्नु, तपाईँको कानबाट रगत निकालिदिनु छु भने नि
ह्याट हो, मलाई त्यो तनाव लिनै छैन, मलाई त्यो तनाव, मलाई यो कुरा गर्नु तनाव लिनै छैन।
तपाईँले एकदम
ए छोडिदिए, एकचोटि यसलाई मिलाएर प्याकिङ गरेर राखिदिएँ।
सक्दिनँ म।
निधार खुम्चाएकी चाहिँ मलाई कसम। आजको छोटो मिठो ब्लग यस्तै हो होइन, रमाइलो नै भयो।
डिनर भ्लग, इटिङ भ्लग,
अब त्यस्तै हो। सो अब
अर्को भ्लग लिएर भोलि पर्सि हामी चाँडै नै आउँदैछौँ। सो त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई like, share, comment and subscribe गर्न नभुल्नुहोला। Bye guys, love you all. यो म लाने हो, सबै म लाने हो।
ए भात त्यो लिएर जा, यो चाहिँ खान्छु क्या म,
अह पर्दैन, अहिले भर्खर खाने हो भने तपाईँले
यहाँ पनि रहेछ, त्यो पनि खान्छु म, मलाई थाहा छैन।
पर्दैन, सबै लिएर जान्छु म। म राति खानुपर्छ, पर्दैन।
ए यति छोड्दैन मलाई,
अहिले भर्खर नखाने भन्नुभयो भने तपाईँले पर्दैन।
खान्छु क्या।